सो जसरी हामीले क्लास 10 को one of the very important topic छ भेक्टर, भेक्टरबाट इम्पोर्टेन्ट क्वेसनहरू आइरहेको हुन्छ है। सो भेक्टर अहिले मात्रै नभएर जसरी हामी 11 12 मा जब इन्ट्री गर्छौँ नि एकदम भेरी इम्पोर्टेन्ट छ कि त्यहाँ फिजिक्स पुरै फिजिक्सको एउटा भेक्टर भन्ने च्याप्टरै पढ्नुपर्छ। सो अहिलेदेखि नै बेसिक कन्सेप्ट बुझिएन भने के हुन्छ भन्दाखेरि पछि वान अफ the अझ कम्प्लिकेटेड भइदिँदै जान्छ है। सो फर्स्टमा पहिला के बुझौँ भन्दाखेरि what is vector? Vector भनेको के हो? भेक्टर स्केलर भनेको हामीले पढिरहेको हुन्छौँ। सो भेक्टर भनेको यस्तो quantities, those quantities having both magnitude and direction है। सो दुइटै हुनु पर्यो है। सो म्याथमा भेक्टर भनेको यस्तो क्वान्टिटी जसमा के हुन्छ भन्दाखेरि हामीले म्याग्निट्युड र डाइरेक्सन दुइटै हुनुपर्छ है। सो फिजिक्समा जब हामी फिजिक्समा पढ्छौँ के हुन्छ भन्दाखेरि हरेक कुराको डाइरेक्सन छुट्टै छुट्टै हुन्छ, तर म्याथमा the direction is always taken in the positive x axis है। पोजिटिभ एक्स एक्सिससँग बनाएको एन्टी क्लकवाइज डाइरेक्सनमा, एन्टी क्लकवाइज डाइरेक्सनमा पोजिटिभ एक्स एक्सिसमा बनाएको थिटाको भ्यालु नै के हुन्छ भन्दाखेरि टेन थिटाको भ्यालु नै के हुन्छ भन्दाखेरि डाइरेक्सन है। सो यति बुझिसकेपछि अब के बुझौँ भन्दाखेरि कुनै पनि भेक्टर ए भयो, एबी भयो, एउटा यो ए भन्ने भेक्टर भयो अरे हो। सो ए भन्ने भेक्टर यक्स र वाइको टर्ममा छ अथवा कोअर्डिनेट्स 1, 2 को छ भने यसलाई हामीले फर्स्टकोलाई के भन्न सक्छौँ भन्दाखेरि this is x component, यसको नाम के हो रे x component, and the second one is called as y component है। सेकेन्डको नाम के हो त वाइ कम्पोनेन्ट। सो यसरी कुनै पनि भेक्टरको म्याग्निट्युड निकाल्ने फर्मुला के हो त? यसको म्याग्निट्युड निकाल्नेलाई always denoted by the modulus sign. So absolute value भनेर भन्न सक्छौँ। यो मोडुलस साइनको काम के हो भन्दाखेरि it is always given to the positive value. So यसको फर्मुला के हो भन्दाखेरि यक्स कम्पोनेन्टको स्क्वायर, the component of यक्सको square and the component of वाइको square is gives the magnitude. Magnitude यसरी निकाल्न सक्छौँ। सो त्यस्तै गरी यो भेक्टरको direction is always taken, direction कसरी निकाल्न सक्छौँ भन्दाखेरि direction is always taken in the tan y component, tan theta is equal to हामीले के भन्न सक्छौँ भन्दाखेरि tan theta is equal to y component by x component. So this is the formula. Tan theta any direction निकाल्ने फर्मुला के हो भन्दाखेरि y component by x axis and the which is always taken in the positive direction है। पोजिटिभ x axis को डाइरेक्सनसँग यसले के दिन्छ त डाइरेक्सन दिन्छ है। So theta is equal to के हुन्छ भन्दाखेरि यो tan यता आयो भने 1 बाई tan हुन्छ कि नि। सो 1 बाई tan भनेको tan inverse y component by x component. So this is the formula. यो चाहिँ एकदम बेसिक हो, म्याग्निट्युड र थिटा अनि डाइरेक्सन कसरी निकाल्ने भनेको एउटा बेसिक फर्मुला मात्रै हो। सो डाइरेक्सन भनेर हामीले के डिफाइन गर्न सक्छौँ भन्दाखेरि यस्तो angle which is made by the vector, भेक्टरले बनाएको यस्तो angle which are always taken in the positive x axis, positive x एक्सिसको डाइरेक्सनमा जुन लिएको एङ्गल छ नि, पोजिटिभ एक्स एक्सिसको डाइरेक्सनमा जुन लिएको angle that is called as that gives the direction of the vector. So tan थिटाको formula के हो त y component by x axis on positive direction. तर त्यस्तै गरी वाइ एक्सिसमा छ भने tan थिटाको फर्मुला डाइरेक्सन निकाल्ने फर्मुला के हो त यक्स कम्पोनेन्ट माथि राख्ने वाइ एक्सिसमा र वाइ कम्पोनेन्ट तल राख्ने है। सो वाइ एक्सिसमा जहिले पनि वाइ एक्सिसमा tan theta निकाल्ने formula x component by y component हुन्छ है। अनि theta is equal to tan inverse x component by y component. So यति बुझिसकेपछि हामीले के पढ्छौँ भन्दाखेरि what do mean by equal vector. Equal vector भनेको कस्तो भेक्टरले हामीले भन्न सक्छौँ। So equal vector is very important, जुन चाहिँ हाम्रो प्राय धेरै पटक सोधिरहेको हुन्छ। इक्वल भेक्टरबाट पनि क्वेसन धेरै सोधिरहेको हुन्छ। सो बुझौँ के भन्दाखेरि कुनै पनि यस्तो vector whose magnitude is always equals to 1 है, युनिट भेक्टर पनि भन्न सक्छ, सरी युनिट भेक्टर भनिरहेछौँ, युनिट भेक्टर भनिन्छ, not equal vector. Unit vector भनेको यस्तो भेक्टर, युनिटको मिनिङ के हो त 1। सो यस्तो भेक्टर ह्याभिङ यसको म्याग्निट्युड कति हुनु पर्यो अरे MAGNITUDE D magnitude is 1। कुनै पनि भेक्टरको म्याग्निट्युड यदि 1 आइरहेको छ भने त्यसलाई युनिट भेक्टर भन्न सक्छौँ। So unit vector is always denoted by in the form of I and it is always denoted, कुनै पनि भेक्टरलाई ए क्याप भनेर डिनोट गर्छौँ। ए भन्ने भेक्टर छ भने यसलाई युनिट भेक्टरलाई कसरी डिनोट गर्न सक्छौँ त? ए क्याप है। It is read as A cap. So unit vector along x एक्सिसलाई हामीले केले डिनोट गर्छौँ त? एक्स एक्सिसमा भएको जुन युनिट भेक्टर हुन्छ पोजिटिभ एक्स एक्सिसमा, this is always denoted by the I vector. I भनेको एक्स एक्सिसमा के हुन्छ भन्दाखेरि वाइको भ्यालु 0 हुन्छ र यो 1, 0 हुन्छ है। सो त्यस्तै गरी जे भनेको why component हो, यो it is always denoted by the positive y axis है। यसले केलाई डिनोट गर्छ त? Along with positive y axis. र जे भेक्टर भनेको कति हुन्छ त? 0, 1। किनभने जे भनेको unit vector is always written in the form of I and J, यानि आई र जे को फर्ममा लेखिन्छ है। सो जस्तै 3, 4 भन्ने भेक्टरलाई कसरी लेख्ने त? So you can write as 3i vector plus 4j vector है। सो यसरी हामीले के लेख्न सक्छौँ त? Unit vector in the form of I। I भनेको along with positive axis and J भनेको एलोङ विथ why axis है। वाइ एक्सिसमा के हुन्छ? एक्सको भ्यालु 0, तर आई भनेको एक्स एक्सिस हो कि नै? सो एक्समा के हुन्छ? एक्स एक्सिसमा वाइको भ्यालु 0 है। एक्सिस भनेको यो हो, यहाँ जहाँ गए पनि के हुन्छ? 5, 0 होला कि ए कमा बी होला, what ever, तर वाइको भ्यालु यहाँ के हुन्छ? एक्स एक्सिसमा 0, वाइ एक्सिसमा एक्सको value 0। This you have to be understand है, यति बुझ्नु पर्यो। हेलो बाबु, त्यसपछि तपाईँहरूले नहरबराउनु होला, यो बेसिक इन्ट्रोडक्सन एन्ड कन्सेप्ट हो। जब कन्सेप्टै केही बुझ्नु भएन भने के हुन्छ भन्दाखेरि हामीले कुनै पनि प्रब्लम्स एक्सर्साइज ट्याकल गर्न सक्छौँ। पहिला कन्सेप्ट बुझ्नुहोस् कि अलिक टाइम लगाउनुहोस्, केही हुन्न है। सो त्यसपछि हामीले के पढ्छौँ भन्दाखेरि स्केलर अथवा डट प्रोडक्ट भनेर भन्छौँ। सो मानौ कुनै पनि दुईटा vector A and B vector, A र बी भन्ने भेक्टरलाई डट प्रोडक्टमा कसरी डिनोट गर्न सक्छौँ and angle between this two scalar vector be scalar भेक्टरको angle मैले यदि माने थिटा छ भने दुईटा vector A and B and तिनीहरूको ए र बीमा एङ्गल कति छ अरे? थिटा छ हो। सो यदि यिनीहरूलाई के गर्न सक्छौँ भन्दाखेरि there magnet dot प्रोडक्टले कसरी डिनोट गर्छौँ भन्दाखेरि डट भनेको के हो त? एउटा फुल स्टप हो कि नै? सो यो दुईटा भेक्टरको डट प्रोडक्ट निकाल्ने फर्मुला के हो त? डट प्रोडक्ट निकाल्ने formula component of x1 into x2 plus y1 into y2 है, x1 into x2 plus y1 into y2, where a भन्ने एउटा भेक्टर के हुनु पर्यो त? x1 र y1 को कुनै न कुनै भ्यालु होला, आइदर 1, 2 होला, 3, 2 होला, what ever जे सुकै होस् है। सो यो चाहिँ थाहा पाउनु पर्यो। अर्को x2 र y2 component यदि दुईटा भेक्टर छ भने त्यसको डट प्रोडक्ट निकाल्ने direct x1 into x2 plus y1 into y2 भनेर भन्न सक्छौँ। सपोज मैले ए भन्ने भेक्टर मैले तपाईँले के दिएछ भन्दाखेरि 3/4 र बी भन्ने भेक्टर मैले के दिएछ भन्दाखेरि 1 1/2, 1, 1, 2 भेक्टर छ भने यसको डट प्रोडक्ट निकाल्ने फर्मुला के हो त? डट प्रोडक्ट यानि x1 into x2, 3 into 1 plus 4 into 2। यसरी के गर्छौँ भन्दाखेरि 3 1 जा 3 प्लस 8 भनेको 11। यसको डट प्रोडक्ट कति भयो त? 11। यसको डट प्रोडक्ट कसरी निकाल्न सक्छ? x1 x2 plus y1 into। अब एङ्गल कसरी निकाल्ने भन्दाखेरि अब बाबु मैले पहिला म्याग्निट्युड निकाल्न सिकाउनु पर्छ है। सो ए भन्ने भेक्टरको म्याग्निट्युड निकाल्ने फर्मुला के लेखाएको थिएँ अरे मैले? कम्पोनेन्ट अफ एक्सको स्क्वायर, यानि एक्स कम्पोनेन्टको स्क्वायर प्लस why कम्पोनेन्टको स्क्वायर हो कि नै है, वाइ कम्पोनेन्टको स्क्वायर। सो एक्स भनेको फर्स्टको नम्बर हुन्छ, यानि 3को स्क्वायर प्लस 4को स्क्वायर इक्वल टु कति आयो त? रुट अन्डर 25, यानि कति आयो? 5 हो। सो त्यसै गरी बीको म्याग्निट्युड पनि निकाल्नु पर्यो है। बीको म्याग्निट्युड भनेको एक्स कम्पोनेन्टको स्क्वायर यानि 1को स्क्वायर प्लस 2को स्क्वायर कति आयो त? रुट अन्डर 5। यसरी भयो। सो यसको एङ्गल निकाल्ने फर्मुला के हो भन्दाखेरि यो डट प्रोडक्टको, अब हेर्नुहोस् डट प्रोडक्ट भनेको ए को म्याग्निट्युड इन्टु बी को म्याग्निट्युड इन्टु कस थिटा हो। So cos theta is equal to के भयो त? यो A dot B divided by यो दुइटैको मल्टिप्लाई यता गयो भने के हुन्छ? डिभाइड हुन्छ कि नै? सो ए को magnitude is always divided by B को म्याग्निट्युड। यसरी डट प्रोडक्टलाई ए भेक्टर र बी भेक्टरको म्याग्निट्युडले यदि डिभाइड गर्छौँ भने that will gives the direction of the vector. Dot product भनेको यो है।
That will gives the direction अनि angles between this two vector. दुईटा स्केलर भेक्टरको एङ्गल्स निकाल्ने फर्मुला यो हो है। यो कुरा याद राख्नु होला। Dot product is very important, यहाँबाट क्वेसन सोधिरहेको हुन्छ कि है। स्केलर क्वान्टिटी भनेको जसको म्याग्निट्युड यस्तो मात्रै हो तर डाइरेक्सन छैन। जब आई र जे यसमा थप्छु, एक्स एक्सिस र why axis भनेको डाइरेक्सन सुरुवात भइहाल्छ है। सो I र जे भनेको के हुन्छ? आई भनेको a unit vector along x axis, J भनेको एलोङ why axis है। ल, यति बुझिसकेपछि अब के बुझौँ भन्दाखेरि अब यसको म्याग्निट्युड निकाल्छौँ। सो ए डट बी कति आयो? 11 divided by 5 into root 5 हो, रुट 5 यो काट्न मिल्दैन। So 11 by 5 root 5 is your cos theta. So theta is equal to के लेख्न सक्छु त? यो कस यता आयो भने डिभाइड बाई कस हुन्छ कि नै? So cos inverse 11 5 by root 5 भन्न सक्छु, हो कि नै? सो जस्तै 1 by x equal to हामीले एक्सको पावर -1 लेख्छौँ कि नै? सो कस यहाँ आयो भने 1 बाई कस हुन्छ, 11 बाई कस। सो कस के भयो त? इन्भर्स। सो कस इन्भर्स तपाईँले क्यालकुलेटरमा थिच्नु होला पहिला सिफ्ट अनि कस इन्भर्स, अटोमेटिक कस थिच्नु पछि कस इन्भर्स आउँछ। 11 बाई 5 रुट आउनुभयो भने केही न केही एङ्गल आउला है। So the angle will be the direction of that vector. यति चाहिँ बुझ्नु पर्यो है। कसरी हामीले डट प्रोडक्ट निकाल्ने? डट प्रोडक्ट निकाल्ने फर्मुला के हो भन्दाखेरि x component x1 into x2 plus y1 into y2 र त्यसपछि एङ्गल निकाल्ने formula cos theta equal to A dot B divided by A को म्याग्निट्युड र बी को म्याग्निट्युड। यही चाहिँ दुईटा इम्पोर्टेन्ट क्वेसन हो है। यही चाहिँ दुईटा इम्पोर्टेन्ट फर्मुला हो। यति चाहिँ थाहा पाउनु पर्यो है तपाईँहरूले। सो अब बेसिक कन्सेप्ट के बुझ्नु भन्दाखेरि बाबुहरू, कुनै पनि when two vectors are perpendicular है। सो जब दुईटा vectors A and B vector are perpendicular, पर्पेन्डिकुलरको अर्को नाम के हो भन्दाखेरि, पर्पेन्डिकुलरको अर्को नाम के हो त? अर्थोगोनल। के हो रे? अर्थोगोनल। दुईटा भेक्टर जब पर्पेन्डिकुलर हुन्छ भने पर्पेन्डिकुलरमा थिटाको भ्यालु के हुन्छ भन्दाखेरि यो दुईटा ए र बी भेक्टरमा, यो ए भेक्टर र यो बी भेक्टर छ भने पर्पेन्डिकुलर भनेको राइट एङ्गल हो कि नै? सो थिटाको भ्यालु कति भयो त? 90 डिग्री हो। This is theta. So A dot B के हुन सक्ला त? ए डट बी भनेको ए को म्याग्निट्युड इन्टु बी को म्याग्निट्युड इन्टु कस थिटाको भ्यालु कति आयो त? 90 degree. So A dot B cos 90 को भ्यालु कति हुन्छ त? 0। सो ए डट बी को म्याग्निट्युड, ए को म्याग्निट्युड इन्टु बी को म्याग्निट्युड इन्टु 0 गर्न बित्तिकै डट प्रोडक्ट कति आयो त? 0। यदि when दुईटा भेक्टर are perpendicular, कहिलेकाहीँ सोधिदिन्छ पर्पेन्डिकुलरमा डट प्रोडक्ट 0 हुन्छ र तपाईँले दुईटा भेक्टर दिन्छ, अननोन भ्यालु दिन्छ अनि कसरी निकाल्ने यदि पर्पेन्डिकुलर छ भने त्यसरी इक्वेटिङ गर्नुपर्छ। So this is very important. So dot product, दुईटा भेक्टरको डट प्रोडक्ट के हुन्छ त? 0 when they are perpendicular to each other. So त्यस्तै गरी अर्को कुरा के थाहा पाउनु भन्दाखेरि जब दुईटा भेक्टर के हुन्छ त रे? प्यारालेल। प्यारालेल छ भने यो दुईटा भेक्टर यसरी प्यारालेल छ हो। सो प्यारालेल छ भने यो बिचमा दुईटा इन्टरसेक्सन भएको छ, जबसम्म काटिँदैन एङ्गल बन्दैन, जबसम्म एङ्गल बन्दैन थिटा इक्वल टु 0 हुन्छ। सो ए डट बी कति होला त? ए डट बी भनेको ए को म्याग्निट्युड इन्टु बी को म्याग्निट्युड इन्टु कस 0। कस 0 को भ्यालु कति हुन्छ त रे? 1 हो कि नै? सो कस 0 को भ्यालु कति हुन्छ रे? 1। सो जब दुईटा भेक्टर प्यारालेल छ भने dot product is always equals to their magnitude. So त्यस्तै गरी जब दुईटा भेक्टरले एङ्गल यदि 180 डिग्री बनाउँछ भने 180 डिग्री बनाएमा डट प्रोडक्ट इक्वल टु के हुन्छ रे? ए को म्याग्निट्युड इन्टु बी को म्याग्निट्युड हो कि नै? इन्टु कसको भ्यालु कति भयो त? 180 डिग्री। कस 180 डिग्री भनेको -1। सो -1ले मल्टिप्लाई गर्दाखेरि माइनस ए को म्याग्निट्युड इन्टु बी को म्याग्निट्युड चाहिँ this will be your dot product है। यति चाहिँ धेरै इम्पोर्टेन्ट छ, सो सबैले नोट गर्नुहोला। अनि त्यसपछि हामीले जान्छौँ कहाँ त? एक्सर्साइजमा जान्छौँ। सो एक्सर्साइजमा गइसकेपछि सो बाबु अब के थाहा पाइलो भन्दाखेरि mutually perpendicular vector, mutually perpendicular unit vector हो। सो जब perpendicular unit vector is always denoted by I and J है, I cap and J cap. I भनेको के हुन्छ रे? एक्स एक्सिस ओएक्स र जे भनेको ओवाई है। सो यदि मैले यो O, this is x, this is y हो, this is I vector and this is J vector है। सो जब आई को भ्यालु के हुन्छ भन्दाखेरि I equals to x component 1 0 हो, जेमा के हुन्छ रे? जे भेक्टर भनेको 0, वाइ एक्सिसमा 1 है। सो I र जे युनिट भेक्टर डिनोट गर्छ। सो त्यस्तै गरी I into जे को डट प्रोडक्ट कति होला त? निकालेर हेरौँ त। आई र जे को डट प्रोडक्ट भनेको x1 into x2, यो भनेको x1 y1 भयो हो। This is x2 y2। Dot प्रोडक्टको फर्मुला के हो रे? x1 into x2 भनेको 1 into 0 plus 0 into 1। So कति आयो त? 0। I into जे गर्दाखेरि अथवा जे इन्टु I गर्दाखेरि डट प्रोडक्ट के हुन्छ रे? 0 हुन्छ। I into जे, I र जे को डट प्रोडक्ट अथवा जे इन्टु I को डट प्रोडक्ट कति हुन्छ रे? 0। यो कुरा थाहा पाउनु पर्यो। तर I into I गर्दाखेरि, I dot into I dot गर्दाखेरि के होला त? त्यसले पनि मल्टिप्लाई गर्दाखेरि 1 आउला है। डट प्रोडक्ट के होला त? 1 होला। 1 इन्टु 0 फेरि into 1 comma 0, x1 into x2 हो कि नै? Formula 1 into 1 plus 0 into 0, यानि कति आयो अरे? 1 प्लस 0 भनेको 1। सो डट प्रोडक्ट के हुन्छ अरे? I into जे भेक्टरको 1 हुन्छ है। सो यति चाहिँ थाहा पाउनु पर्यो। डट प्रोडक्ट I into जे को 1 हुन्छ, तर I into, sorry, I into यो आयो है। I into I भेक्टरको dot product अथवा जे इन्टु जे को डट प्रोडक्ट कति हुन्छ अरे? 1 हुन्छ। यो कुरा चाहिँ थाहा पाउनु पर्यो। त्यसपछि हामीले के गर्छौँ भन्दाखेरि अब नेक्स्ट पार्टमा जति पनि एक्सर्साइज इजिली एक्सप्लेन गर्छौँ, यो बेसिक कन्सेप्ट बनाउनुहोस् र नोट बनाउनुहोस् र यसलाई रिभाइज गरेर अनि सर अब एक्सर्साइजमा अर्को पार्ट लिएर आउला। Okay, thank you for watching this video. See you in next classes.